परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि चाहिँ सबै थोक के गर्नुभएको थियो? असल तरिकाले सृष्टि गर्नुभएको थियो। सुन्नुहोस्, अघि पनि मैले भन्दै थिएँ, हामी विश्वासीहरू चाहिँ के कुराले फरक छौँ भन्दै गर्दा हाम्रो टेक्निक ट्यालेन्टले होइन, हामीसँग भएको एक्स्ट्रा प्लस, केही एक्स्ट्रा प्लसले पनि होइन, होइन? आज धन सम्पत्तिको कुरा गऱ्यौँ भने हामी विश्वासीभन्दा धेरै धन सम्पत्ति कमाउने व्यक्तिहरू छ, होइन? आज रूपको कुरा गऱ्यौँ भने हामीभन्दा धेरै स्ट्यान्डर्ड लाइफ जिउने व्यक्तिहरू छ। आज शरीरको कुरा गऱ्यौँ भने हामीभन्दा धेरै बलियो मसल भएको व्यक्तिहरू छ। तर हामी के कुराले फरक छौँ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको उपस्थिति। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरको उपस्थिति भएको कारणले गर्दा, परमेश्वरको प्रेजेन्स भएको कारणले गर्दा, परमेश्वरको अनुग्रह भएको कारणले गर्दा, परमेश्वरको वरदान भएको कारणले गर्दा, परमेश्वरको चरित्र भइदिएको कारणले गर्दा, परमेश्वरको फेभर भइदिएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ फरक छौँ। आमेन।
हालेलुया।
हालेलुया। युसुफको सबै दाजुहरू भाइभन्दा, युसुफको सबै दाजुभाइभन्दा है युसुफ चाहिँ फरक थियो। आमेन।
आमेन।
हालेलुया। तपाईँले हेर्नुभयो भने चाहिँ याकुबले आफ्नो सबै छोराहरू मध्ये भन्दा पनि आफ्नो कान्छो छोराले चाहिँ के गर्थ्यो? बढी प्रेम गर्थ्यो। अनि उसको लागि चाहिँ के गरिदिनु भयो? रङ्गी बिरङ्गी के गरिदिनु भयो? लुगा बनाइदिनु भयो। के कारणले भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा बेसी प्रेम चाहिँ कसलाई गर्थ्यो? कान्छा छोरालाई। आमेन। बाबुको उपस्थिति, बाबुको प्रेम, बाबुको स्नेह, बाबुको कृपा दृष्टि चाहिँ कान्छा छोरामा भएको कारणले गर्दा, सरी, कान्छाभन्दा माथि के हो? काइला छोरामा भएको कारणले गर्दा, युसुफको जीवनमा भएको कारणले गर्दाखेरि चाहिँ सबै दाजुभाइ भन्दा पनि ऊ चाहिँ के थियो भन्नुहोस् त? फरक थियो। आमेन।
थियो।
हालेलुया।
हालेलुया।
उस कृपामा फरक थियो, होइन? अनुग्रहमा फरक थियो, बोलावटमा फरक थियो। भनेको मतलब चाहिँ परमेश्वरको उपस्थिति भइदिएको कारणले गर्दा, परमेश्वरको वरदान भइदिएको कारणले गर्दा, परमेश्वरको चरित्र हामीमा भएको कारणले गर्दा चाहिँ हामी सबै संसारमा हुने भन्दा पनि के छ भन्नुहोस् त? फरक छ। आमेन। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, परमेश्वरले चाहिँ उत्पत्तिमा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरले फर्केर हेर्नुभएको छ, त्यो चाहिँ असल लाग्यो भनेको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, परमेश्वरले सृष्टि गरेको सबै कुरा असल थियो, सबै कुरा सुन्दर थियो, सबै कुरा सुन्दर थियो। परमप्रभुको आँखाले फर्केर हेर्दा गर्दा अनि उहाँले भन्नुभयो, यो चाहिँ असल छ। आमेन।
आमेन।
सुन्नुहोस् है, परमप्रभुको आँखाले हेर्दै गर्दा सुन्दरता छ भनेदेखिलाई चाहिँ कति बेसी सुन्दरता थियो होला, होइन? प्रभुले घामलाई हेर्नुभयो, घामलाई बनाउनु भयो, ताराहरूलाई बनाउनु भयो, ब्रह्माण्डको सबै कुरालाई बनाउनु भयो। अनि उहाँले फर्केर हेर्दै गर्दा चाहिँ उहाँलाई के लाग्यो भन्नुहोस् त? असल लाग्यो, सुन्दर लाग्यो। आमेन।
आमेन।
हाम्रो प्रभु येशू ख्रीष्टको आँखाले हेर्दै गर्दा सुन्दर थियो भनेदेखिलाई त्यो कति सुन्दर थियो होला। आमेन।
आमेन।
आज हामीले हेर्दै गर्दाखेरि चाहिँ तारालाई हेर्छौँ है, रातको बेलामा जुनलाई हेर्छौँ, घामलाई हेर्छौँ, कति सुन्दर छ। आमेन। भनेको परमप्रभुको आँखाले देख्दै गर्दा सबै कुरा सुन्दर थियो। उहाँले वन्य जन्तु बनाउनु भयो, पहाड, खोला, नाला सबै कुरा बनाउनु भयो, अनि त्यो चाहिँ सुन्दर थियो। आमेन। हालेलुया।
हालेलुया।
अनि परमेश्वरले मानिसलाई बनाउनु भयो, अनि बाइबल यसरी भन्छ, अनि जब उहाँले फर्केर हेर्नुभयो, त्यो चाहिँ के थियो भन्नुहोस् त? अति सुन्दर थियो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँ बाइबलले मजाले भन्छ है, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, जब परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो, मानिस बनियो, अनि परमेश्वरले फर्केर हेर्नुभयो, अनि त्यो चाहिँ उहाँको निम्ति के थियो भन्नुहोस् त?
सुन्दर।
अति सुन्दर थियो। आमेन। हालेलुया। भनेको मतलब चाहिँ नि, हामी चाहिँ अति सुन्दर छौँ। आमेन।
आमेन।
के कारणले भन्दै गर्दा नि, हामीसँग भएको एक्स्ट्रा प्लस होइन, अघि पनि मैले भने, हामीसँग भएको टेक्निक ट्यालेन्ट, हामीसँग भएको एजुकेसनले हामी अति सुन्दर छैनौँ, तर परमेश्वरको सास भएको कारणले गर्दा, परमेश्वरको वचन भएको कारणले गर्दा, परमेश्वरको उपस्थिति भएको कारणले गर्दा चाहिँ हामी के छौँ भन्नुहोस् त? अति सुन्दर छौँ। आमेन। हालेलुया। हामी चाहिँ अति सुन्दर छौँ। आमेन। हालेलुया। अनि तपाईँले हेर्दै गर्दा नि, जब परमेश्वरले अदमको बगैँचामा सबै कुरा बनाउनु भयो, उहाँले वन्यजन्तु होइन, उहाँले काठ, दाउरा, हिमाल, पहाड, तराई सबै थोक बनाउनु भयो, त्यो चाहिँ सुन्दर थियो भन्छ बाइबलले। तर एउटा कुराले हामीलाई स्पेसल बनायो, एउटा कुराले हामीलाई फरक बनायो, त्यो चाहिँ परमेश्वरको सास। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जब परमेश्वरले आफ्नो सास चाहिँ मानिसमा फुक्नुभयो, यसरी भनेको छ उत्पत्ति 2:7 पदमा, तब परमप्रभु परमेश्वरको भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन।
भनेको मतलब चाहिँ जब एउटा स्वरूपमा बनिएको मानिस, प्रतिरूपमा बनिएको मानिसलाई परमेश्वरको सास चाहिँ जब त्यो माटोमा, भूमिको माटोमा, आकार बनिएको माटोमा पर्यो नि, अनि चाहिँ त्यो चाहिँ के भन्नुहोस् त, जीवित प्राणी भयो। आमेन।
आमेन।
भनेको मतलब चाहिँ यति साह्रो प्रिसियस हुनुको रिजन चाहिँ के थियो भन्दै गर्दा सबैभन्दा असल, अति सुन्दर, अति प्रिसियस हुनुको मेन रिजन चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको सास थियो। आमेन।
आमेन।
त्यहाँ चाहिँ परमेश्वरको सास थियो। आमेन। परमेश्वरको सास थियो, परमेश्वरको वचन थियो, परमेश्वरको आत्मा थियो। आमेन।
आमेन।
हालेलुया। सबै थोक उहाँले मुखले बनाउनु भयो, तर मानिसलाई सृष्टि गर्दै गर्दा हातले बनाइराखेको थियो। आमेन।
आमेन।
सबै थोक बोलेर सृष्टि गर्नुभयो, तर मानिसलाई जीवित पार्नुको लागि चाहिँ उहाँले आफ्नो सास चाहिँ है आदमको सासमा हाल्नु पर्यो। आमेन।
आमेन।
यस कारणले गर्दा, परमेश्वरको मेहनत परेको कारणले गर्दा, परमेश्वरको सास परेको कारणले गर्दा, परमेश्वरको चरित्र तपाईँमा भएको कारणले गर्दा, परमेश्वरको गुण तपाईँमा भएको कारणले गर्दा, परमेश्वरको चरित्र तपाईँमा भएको कारणले गर्दा, अनि परमेश्वरको अनि प्रतिरूप, परमेश्वरको स्वरूप समानतामा बनेको कारणले गर्दाखेरि चाहिँ मानिस जाति चाहिँ फरक छ। आमेन।
आमेन।
हालेलुया। हामी विश्वास गर्नेहरू चाहिँ के छौँ भन्नुहोस् त? फरक छौँ। आमेन। के कारणले भन्दा परमेश्वरको उपस्थितिको कारणले। आमेन।
Yes.
हालेलुया। सुन्नुहोस् है, यहाँनिर अदमको बगैँचामा सुन्दर फल भएर, अदमको बगैँचामा सुन्दर सुन्दर खानेकुरा भएर त्यो फरक थिएन। सुन्नुहोस् है, अरू आज धेरै गार्डनहरू छ, आज धेरै ठाउँहरू छ है, आज धेरै प्लेसेसहरू छ, होइन, जो चाहिँ सुन्दर सुन्दर ठाउँहरू छ। तर अदमको बगैँचा किन फरक भयो भन्दा त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। आमेन।
आमेन।
त्यहाँ परमेश्वर आउनुहुन्थ्यो, त्यहाँ परमेश्वर चाहिँ सङ्गति गर्नुहुन्थ्यो, त्यहाँ परमेश्वरको चहलपहल हुन्थ्यो। आमेन।
आमेन।
हालेलुया। किन फरक थियो अदमको बगैँचा भन्दाखेरि नि, त्यहाँ केही सुन्दर फलफुल भएर होइन, त्यहाँ सुन्दर सुन्दर है आँप, सुन्तला, सुन्दर सुन्दर केरा, सुन्दर सुन्दर होइन वन्यजन्तु भएर होइन। आज हामी पार्कमा हेऱ्यौँ भने, आज हामी धेरै ठाउँमा हेऱ्यौँ भने चाहिँ बाघ, भालु, मजुर, यस्तो धेरै धेरै सुन्दर सुन्दर पशुहरू राख्छ। किन भन्नुहोस् त? सुन्दर बनाउनुको लागि। तर अदमको बगैँचामा नि यी सबै थोक भएर सुन्दर भएको थिएन, प्रिसियस भएको थिएन है। तपाईँले हेर्नुहुन्छ भने चाहिँ करूबहरूको दूतद्वारा चाहिँ त्यो चाहिँ के गर्थ्यो, सुरक्षा गरिएको थियो। के कारणले चाहिँ अदमको बगैँचा चाहिँ सुन्दर थियो, प्रिसियस थियो, बहुमूल्य थियो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वर ओर्लिया हुनुहुन्थ्यो। आमेन।
आमेन।
त्यहाँ चाहिँ परमेश्वर सङ्गति गर्नुहुन्थ्यो। आमेन।
आमेन।
त्यहाँ चाहिँ परमेश्वरले सिकाउनुहुन्थ्यो। त्यहाँ चाहिँ आदम र हव्वा अनि परमेश्वरसँग सङ्गति हुन्थ्यो। त्यहाँ चाहिँ स्वर्गीयको माहौल हुन्थ्यो। आमेन। आज किन हामी विश्वासी फरक छौँ भन्दै गर्दा हामी चाहिँ उहाँसँग सङ्गति गर्छौँ। आमेन।
आमेन।
हामी चाहिँ उहाँसँग बातचित गर्छौँ। आमेन।
आमेन।
हामी उहाँसँग बोल्छौँ। आमेन।
हालेलुया।
त्यो भएको कारणले गर्दा है, ठुलो ठुलो बिल्डिङ भएको कारणले गर्दा होइन, ठुलो ठुलो धन सम्पत्ति भएको कारणले गर्दा होइन, तर परमेश्वरको उपस्थिति भएको कारणले गर्दा, परमेश्वरको वचन भइदिएको कारणले गर्दा, परमेश्वरको जनहरूको प्रार्थना भएको कारणले गर्दाखेरि चाहिँ आज यस ठाउँ चाहिँ प्रिसियस छ। आमेन।
आमेन।
हालेलुया। यो फलाटेभन्दा धेरै सुन्दर ठाउँहरू छ होला, धेरै असल ठाउँहरू छ होला, बाटोघाटो पुगेको ठाउँहरू छ होला है। आज हामीले हेऱ्यौँ भने धेरै शक्तिशाली सुन्दर ठाउँहरू छ होला, तर यो ठाउँ प्रिसियस हुनुको कारण चाहिँ यो ठाउँमा चाहिँ परमेश्वरको वचन छ। आमेन। यो ठाउँमा परमेश्वरको उपस्थिति छ। यो ठाउँमा परमेश्वर आउनुहुन्छ। यो ठाउँमा परमेश्वर बातचित गर्नुहुन्छ। जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ नि, त्यहाँ चाहिँ म उपस्थिति हुन्छ। आमेन। हौ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ फलाटे चाहिँ स्पेसल छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो भेला चाहिँ स्पेसल छ। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, जब हामीले अब्राहम र लूतको जीवनमा हेऱ्यौँ भने नि, अब्राहम र लूतको जीवनमा हेऱ्यौँ भने चाहिँ हामी त्यहाँ फरकको कुराहरू पाउँछौँ। आमेन।
आमेन।
सुन्नुहोस् है, जब अब्राहम र लूत उनीहरू आफ्नो पिता पुर्खाबाट छुट्टिएर चाहिँ कनानको यात्रा जाँदै थियो है, कनानको यात्रा जाँदै गर्दाखेरि चाहिँ 13 पदमा आएर हामी एउटा पढेर सुनाउँछु म तपाईँलाई। अब्राहम, होइन, 13 पद।
2को 13।
होइन, उत्पत्ति 13। अब्राहमको पत्नी र तिनीसँग मिश्रमा उक्लेर नेगेबमा आए। पालिने पशु, सुन र चाँदी भएको अब्राहम अति धनाढ्य थिए है। अब्राहम एकदम धनाढ्य थियो। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे, जहाँ अघि सुरुमा बेथेल र यरीहो बिचमा तिनको पाल टाँगिएको थियो है। जहाँ तिनले पहिले वेदी बनाएका थिए, त्यहाँ अब्राहमले परमप्रभुको नाउँ पुकारा गरे। आमेन। अब्राहम जहाँ जहाँ जान्थे नि, अब्राम जुन जुन प्लेसमा जान्थे नि, अब्राम चाहिँ वेदी बनाएर के गर्थ्यो भन्नुहोस् त? परमेश्वरलाई पुकार्थ्यो। आमेन। सुन्नुहोस् है, अब्रामको धन सम्पत्तिले अब्रामलाई फरक पारेको होइन, अब्रामको है बल तागतले अब्राम फरक भएको होइन, तर उसले हरेक हमेसा परमेश्वरसँग पुकारा गर्थे। आमेन।
आमेन।
वेदी बनाउँथे है, ठाउँभन्दा पनि उसले है ऊ पहाडमा हुँदै गर्दा, चट्टानमा हुँदै गर्दा, होइन, ऊ जुनसुकै प्लेसमा हुँदै गर्दा पनि उसले परमेश्वरको निम्ति चाहिँ के गर्थ्यो भन्नुहोस् त? वेदी तयार गर्थ्यो। आमेन। अनि वेदी तयार गर्दै गर्दा उसले परमेश्वरलाई पुकार्थ्यो।
Yes, yes.
परमेश्वरको उपस्थिति त्यहाँ हुन्थ्यो। आमेन। अब्रामको जीवनमा नि धन सम्पत्ति सबै कुरा भन्दा पनि है अब्रामले आफ्नो परिवार छोडेर आएको थियो है, अब्रामले आफ्नो साथीभाइहरू छोडेर आएको थियो, अब्रामको दाजुभाइहरू छोडेर आएको थियो। हुनसक्छ कतिवटा दाजुभाइ थियो होला, परिवार, बुवा आमा थियो। अब्रामले सबै कुरा छोडेर आयो। के कारणले गर्दा भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिको कारणले गर्दा। आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरको प्रेजेन्सको कारणले गर्दा, परमेश्वरसँगको सङ्गतिको कारणले गर्दा आज अब्रामले सबै कुरा छोडेर आउनु परे तापनि अब्राम सन्तुष्टि थियो। आमेन। अब्राम धनाढ्य थियो, अब्राम खुसी थियो। एउटै कारणले ऊ हरेक समय परमेश्वरको उपस्थितिलाई खोजी गर्थ्यो। आमेन। उसले वेदी बनाउँथ्यो, उसले पुकार्थ्यो, उसले परमेश्वरलाई सङ्गति गर्थ्यो, परमेश्वरसँग आराधना गर्थ्यो, परमेश्वरलाई प्रशंसा गर्थ्यो, परमेश्वरलाई बलिदान चढाउँथ्यो। अनि त्यो भएको कारणले गर्दा अब्रामको जीवनमा सबैभन्दा प्रेसियस चाहिँ परमेश्वरको उपस्थिति थियो। हालेलुया।
हालेलुया।
हालेलुया। सुन्नुहोस् है, अब यहाँ के भनेको छ भने, त्यस जमिनले तिनीहरूलाई दुवैलाई सँगै रहेर अवस्थामा धान्न सकेन। अब्रामको साथमा लगेका लोतका पनि भेडा बाख्रा र गाईबस्तुका बथानहरू र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगसँगै रहने अवस्थामा धान्न सकेन। आमेन। सुन्नुहोस्, जब परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ नि, आर्थिक कुराले चाहिँ हामीलाई के गर्छ भन्नुहोस् त? भरिभराउ भएर आउँछ। आमेन। पहिला राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिन्छ भन्नुको कारण नि, यहाँ अब्राम र लोतले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजी गरेको थियो, परमेश्वरलाई आराधना गर्थे, परमेश्वरलाई पुकारा गर्थे। रिजन चाहिँ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ त्यसको प्रतिफल आशिष चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यति बेसी उनीहरूको धन सम्पत्ति भयो कि अब जमिनले धान्नु छोड्यो। आमेन। हालेलुया। अब जमिनले धान्नु छोड्यो भनेको छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई 6 पदमा आएर, त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुको सम्पत्ति यति ठुलो थियो कि तिनीहरूले साथसाथ रहन नसक्ने भए। आमेन।
आमेन।
यति बेसी धन सम्पत्ति उनीहरूको जीवनमा थियो नि। आज धेरै व्यक्तिहरू चाहिँ परमेश्वरको उपस्थिति भन्दा है, अब्राम र लोत आफ्नो परिवारबाट छुट्टै गर्दाखेरि थुप्रो मान्छेले मूर्ख भनेर थुक्क यहीँ बस्नु, यहाँ चरन ठाउँ थियो, पिता पुर्खाले आर्जे गरेको ठाउँ होइन, धन सम्पत्ति हुन्थ्यो है, यिनीहरूले धेरै कुराहरू पाउँथ्यो, बाबुआमाको सल्लाह पाउँथ्यो, के मूर्ख भनेर थुप्रोजनाले सरापेको थियो होला सायद। तर अब्रामले आफ्नो परिवारलाई परमेश्वरको उपस्थितिको कारणले, परमेश्वरको आवाज आएको कारणले गर्दा, परमेश्वरले भन्नुभएको कारणले गर्दा वचनमा उभिएर जब हिँड्नु थाल्यो नि, अब्रामको धन सम्पत्ति चाहिँ यति भयो, लोतको धन सम्पत्ति यति भयो। अब अब्राम र लोतको धन सम्पत्तिले जमिन नै धान्नु सकेन। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जब हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ, जब हामी उहाँको उपस्थितिलाई खोज्छौँ भने आर्थिक कुराले चाहिँ हामी प्रशस्त भएर जान्छ। आमेन। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, अब्राम र लोतको सम्पत्ति धान्नु सकेन। अनि अब्राम र लोतको गाईबस्तुहरू गोठालाहरू बिचमा झगडा पनि भयो। त्यस बेला त्यस देशका कनानी र परिजीवी पनि बस्थे। हेर्नुहोस् है, कनानी परिजीवीको बिचमा, सुन्नुहोस् है, एक्लै धनी भयो भनेको छैन है। आज तपाईँ हामीले विश्वास गर्दै गर्दा, तपाईँ हामी प्रभुलाई समय दिँदै गर्दा मान्छेले मूर्ख भन्दैछ होला, थुक्क यतिखेर रोपिसक्नुपर्ने, यतिखेर यो गरिसक्नुपर्ने, यिनीहरू ढिलो भयो, सङ्गति मात्रै, चर्च मात्रै, खालि सङ्गति मात्रै, प्रभु मात्रै भन्छ भन्छ नि। तर यहाँनिर परमेश्वरले आशिष दिँदै गर्दाखेरि चाहिँ परिजीवी र कनानीको बिचमा आशिष दिनुभयो। आमेन।
आमेन।
अब्रामको आशिष, लोतले पाएको आशिष चाहिँ केवल उनीहरूले मात्र देखा परेन, तर उनीहरूको वरिपरिको छिमेकीले पनि देखा परेको छ। आमेन।
वरिपरिको।
हालेलुया। जब हामी परमेश्वरको उपस्थितिलाई खोजी गर्छौँ, जब हामी उहाँलाई, उहाँको धार्मिकताको राज्यको खोजी गर्छौँ, जब हामी उहाँमा सँगै रहेर उहाँको वचनलाई पालन गर्छौँ भनेदेखिलाई चाहिँ सारा संसारको माझमा चाहिँ तपाईँको आशिष वृद्धि भएर जानेछ। आमेन।
आमेन।
तपाईँको सम्पत्ति वृद्धि भएर जानेछ। आमेन। तपाईँको आर्थिक कुरा मात्र होइन, तपाईँको चरित्रको कुराहरू, तपाईँको शक्तिको कुराहरू है, तपाईँको बलको कुराहरू, सबै कुरा चाहिँ फरक भएर जान्छ। आमेन।
आमेन।
एउटै कारणले, उसले चाहिँ परमेश्वरको उपस्थिति खोजेको कारणले। आमेन।
आमेन।
हालेलुया। सुन्नुहोस् है, अहिले म आराधना गर्दै गर्दा पाएको वचन हो, मेरो अर्कै टपिक थियो, तर मैले आराधना गर्दै गर्दा यो वचन मैले पाएको छु। यसै कारण अब्रामले लोतलाई भने, तिम्रो र मेरो बिचमा र तिम्रा र मेरो गोठालोको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रे गयौ भने म दाहिने जानेछु, अथवा तिमी दाहिने गयौ भने म देब्रे जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचाले अथवा सेयरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। सुन्नुहोस् है, अब यहाँ यस्तो बिन्दुमा आयो, अब चुनाव छ है, अब यहाँ चुनाव छ। उनीहरू यस्तो बिन्दुमा आइपुगे, उनीहरू यस्तो ठाउँमा आइपुगे, अब्राम र लुत छ। अब अब्रामले भन्दैछ, अब तिमी र म अलग हुनुपर्छ, तिमी र म छुट्टिनुपर्छ, किन भन्दै गर्दाखेरि चाहिँ हामी नातेदार हो, हामीमा झगडा नहोस् भनेर भन्दै गर्दा लुतले चाहिँ के गरेको छ भन्नुहोस् त? यसो आँखा उठाएर हेऱ्यो, आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सेयरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। आमेन। जब अब्रामले नि लुतको हेराइ र अब्रामको हेराइ फरक छ। आमेन। जब लुतले नि छुट्टिने बेलामा आयो, लुतले हेर्दै गर्दाखेरि चाहिँ कतिको सम्पत्ति छ, कतिको हरियाली छ, कतिको सुन्दर छ, होइन, कतिको पानीले भरिएको छ, मेरो भेडा बाख्राले पानी खानु पाउँछ कि पाउँदैन, मेरो भेडा बाख्राले चराउने ठाउँ छ कि छैन, उसले हेर्दै गर्दाखेरि चाहिँ त्यो शारीरिक कुरालाई हेऱ्यो। आमेन। सुन्नुहोस् है। अनि यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। आमेन। सुन्नुहोस् है, अब लुतले चाहिँ शरीर अनुसार चुनाव गर्दैछ। अब लुतले चाहिँ परमेश्वरको उपस्थिति होइन, परमेश्वरको सङ्गति होइन, त्यहाँ सङ्गति गर्नु मिल्छ कि मिल्दैन, त्यहाँ परमेश्वरलाई आराधना गर्नु मिल्छ कि मिल्दैन, परमेश्वर मेरो साथमा हुनुहुन्छ कि हुँदैन, त्यो कुरालाई वास्ता गरेन। तर लुतले चाहिँ कतिको सुविधा छ, लुतले चाहिँ कतिको सुन्दर छ, कतिको हरियाली छ, कतिको म बस्न लायक छ, उसले चाहिँ त्यो आँखाले हेऱ्यो। तर अब्रामले चाहिँ यहाँनिर भनेको छ, यसरी परमप्रभु, यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजे पूर्वतिर लागे। यसरी तिनीहरू छुटे। अब्राम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। आमेन।
आमेन।
लुतले नि यस्तो ठाउँलाई चुज गर्यो नि, लुतले यस्तो नराम्रो ठाउँलाई उसले अँगाल्यो नि, त्यहाँ चाहिँ परमप्रभुको विरुद्धमा पाप गर्थ्यो। तर अब्रामले कनानलाई चुज गर्यो। त्यो बेलामा पहाडहरू थियो है, हुनसक्छ त्यो त्यति सुन्दर थिएन होला, मरुभूमि जस्तो खुल्ला चट्टान थियो होला। तर अब्रामले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजी गर्यो। आमेन।
आमेन।
अब्रामले चाहिँ सङ्गतिलाई प्रायोरिटी दियो। अब्रामले चाहिँ धार्मिकताको खोजी गर्यो। अब्रामले चाहिँ परमेश्वरलाई पुकार गर्न थाल्यो। तर लुतले चाहिँ है, सुन मानिस, दुष्ट परमेश्वरको विरुद्धमा काम गर्ने मानिसको बिचलाई रोज्यो। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ, जब हामी हेर्छौँ भनेदेखिलाई चाहिँ है, यो कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ जब पछि गएर चाहिँ सदोम र गमोरा चाहिँ के भएको छ भन्नुहोस् त? नष्ट भएको छ।
नष्ट भएको छ।
सुन्नुहोस् है, आज धेरै जस्तो नि यदि हाम्रो जीवनमा नि, हाम्रो आर्थिक कुरामा, हाम्रो भौतिक कुरामा है, हामीले काम गर्ने क्षेत्रहरूमा यदि परमेश्वरको उपस्थिति छैन भने नि त्यो चाहिँ व्यर्थ हो। हालेलुया, हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, यदि तपाईँले मैले काम गरेको क्षेत्रमा, यदि मैले काम गर्ने ठाउँहरूमा है, यदि मेरो वरदानहरू, यदि मैले प्रयोग गर्ने वरदानहरूमा, मैले गरिने आराधनाहरूमा, यदि मैले बोलिने वचनहरूमा परमेश्वरको उपस्थिति छैन भने चाहिँ त्यो चाहिँ व्यर्थ हो। सुन्नुहोस् है, हुनसक्छ राम्रो सुन्दर देखिन्छ होला सुरुवातमा, तर त्यसैले अब्रामको मृत्यु झन्डै मृत्यु भयो, अब्रामको परिवार झन्डै नष्ट भयो। हालेलुया। त्यो भएको कारणले गर्दा, परमेश्वरको उपस्थिति भइदिएको कारणले गर्दा अब्राम चाहिँ जहिले सफलतामा गए। आमेन। अब्राम चाहिँ जहिले उन्नतिमा गए, अब्राम चाहिँ जहिले शान्तिमा हिँडे। हालेलुया। सुन्नुहोस् है, त्यसै गरिकन हामीले हेऱ्यौँ भने मोशाको जीवन पनि हेऱ्यौँ भने है, हामीले प्रस्थानको किताब अनि प्रस्थानको किताब हामीले हेर्दै जाँदाखेरि चाहिँ 32को 32देखि हामीले हेऱ्यौँ भने चाहिँ 33 पदमा हेऱ्यौँ भने अनि 34 पदमा हामीले हेऱ्यौँ भने चाहिँ मानिसहरूले चाहिँ परमप्रभुको विरुद्धमा पाप गरेको छ है। मोशाले 10 आज्ञा लेख्दै गर्दा मुनि चाहिँ के गरेको छ? सुनको बाछामा उनीहरू रमाइराखेको छ। अनि परमेश्वरले के भन्नुभयो भनेदेखिलाई 33 पदमा, प्रस्थान 33 पदमा, तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा, जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकूबसँग शपथ खाएको थिएँ। म तिमीहरूसँग एउटा अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिज्जी, हिब्बी र यबूसीहरूलाई धपाउनेछु। दुध र मह बग्ने त्यो देशमा जाओ र तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूको बिचमा हिँड्ने छैन। सुन्नुहोस् है। अब यहाँनिर 33मा, प्रस्थान 33मा के भन्दैछ भनेदेखिलाई प्रभुले, मैले तिमीहरूलाई शपथ खाएको छु, तिमीहरूलाई दुध र मह बग्ने देश जानेछु भनिकन, लानेछु भनिकन। अब म तिमीहरू हठी मानिसहरूसँग जान सक्दिनँ। म चाहिँ एउटा दूत पठाउनेछु र तिमीहरू ती जातिहरूलाई परास्त गर्नेछौ र तिमीले अधिकार गर्नेछौ, तर म तिमीहरूको बिचमा हुँदिनँ भनिकन चाहिँ परमेश्वरले भन्नुभएको छ। तर जब यो कुरा मोशाले सुने नि, मोशाले ओ हुन्छ प्रभु, प्रेज the Lord प्रभु, हुन्छ, स्वर्गदूत भए पनि पुग्छ भनेर मोशाले भनेन। मोशाले के भन्यो भनेदेखिलाई चाहिँ, यदि तपाईँ जानुहुन्न भने, यदि तपाईँको उपस्थिति छैन भने म अब यो एक पाइला पनि बढ्न सक्दिनँ। आमेन।
आमेन।
सुन्नुहोस् है, दुध र मह बग्ने देश नि प्रिसियस हुनुको कारण नि मोशाको लागि प्रिसियस भएन। त्यो समृद्धिले भरेको सहर कनान, दुध र मह बग्ने देश चाहिँ मोशाको लागि चाहिँ प्रिसियस भएन, बहुमूल्य भएन। सुन्नुहोस् है, आज धेरै जसो त्यो दुध र मह बग्ने देश, ओहो त्यहाँ गयो भने सम्पन्न हुन्छ अरे, यसो गर्दा सम्पन्न हुन्छ अरे। सुन्नुहोस् है, तर त्यहाँ परमेश्वरको उपस्थिति नभएको कारणले गर्दा मोशाको लागि त्यो चाहिँ खल्लो भयो। आमेन।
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 त्यही कारणले गर्दाखेरि मोशाले चाहिँ के भन्यो भनेदेखिलाई चाहिँ, यो कनानमा हुनसक्छ दुध र मह बग्ने देशै होला, हुनसक्छ यहाँ सबैभन्दा सुविधा छ होला, तर यदि तपाईँ भएन भने यो त भ्यालुएबल छैन। आमेन।
आमेन।
स्वर्ग के कारणले हाम्रो लागि बहुमूल्य छ? आमेन। के कारणले भन्ने गर्दा त्यहाँ धेरै शान्ति भएको कारणले गर्दा होइन, तर हाम्रो येशू भएको कारणले गर्दा। आमेन।
आमेन।
हाम्रो प्रभु त्यो ठाउँमा भएको कारणले गर्दा त्यो चाहिँ सुन्दर छ।
यस, आमेन।
आमेन। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, त्यही कारणले गर्दा मोशाले चाहिँ के गरेको छ भन्नुहोस् त, परमेश्वरको उपस्थितिलाई खोजेको छ। हामीलाई कुनै स्वर्गदूत होइन, हामीलाई कुनै कुराहरू होइन, तर हामीलाई तपाईँको उपस्थितिको खाँचो छ। आमेन।
आमेन।
हालेलुया। सुन्नुहोस् है, तब मानिसहरूले यो नराम्रो समाचार सुने, तब तिनीहरूले अफसोस गरेर कसैले आफ्नो गरगहना लगाएनन्, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन्, तिनीहरू हठी मानिस हो, म एक क्षणको निम्ति पनि तिमीहरूको बिचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अनि तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूले के गर्नुपर्ने हो सो विचार गरौँला। यसै कारणले होरेब पर्वतमा इस्राएलले आफ्ना गहनाहरू फुकाले। आमेन।
आमेन।
सुन्नुहोस् है, सुन्नुहोस्, के कारणले गर्दाखेरि गहना चाहिँ किन फुकाले भन्दा उनीहरूको निम्ति चाहिँ के थियो भन्नुहोस् त, प्रशस्तता चाहिँ उनीहरूको लागि प्रभुभन्दा ठुलो थियो, धन सम्पत्ति चाहिँ उनीहरूको लागि प्रभुभन्दा ठुलो थियो, कनान चाहिँ उनीहरूको लागि प्रभुभन्दा प्रिसियस थियो। त्यही भएको कारणले गर्दा परमप्रभुको आज्ञालाई भन्दा पनि उनले 32मा हेर्नु भने चाहिँ सुनको बाछालाई उनीहरूले पूजा गरेका थिए। किन चाहिँ परमप्रभुले सुन फुकाल भन्नुभयो भन्दाखेरि चाहिँ परमप्रभु भन्दा नि उनीहरूको लागि धन सम्पत्ति ठुलो थियो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुले चाहिँ चाहनुहुन्थ्यो सबैभन्दा प्रिसियस चाहिँ मलाई खानुहोस्। आमेन। मलाई प्रेम गर्नुहोस्। किन भन्दै गर्दा नष्ट हुनुलाई होइन, तर उनले जीवन पाउनुलाई। आमेन।
आमेन।
हामीले किन परमेश्वरको वचन पालन गर्नु भन्दा परमप्रभुको लागि होइन, तर हाम्रै लागि हो। आमेन। जब हामी उहाँको वचन पालन गर्छौँ भने चाहिँ हाम्रो सबै कुरामा उहाँले हामीलाई प्रशस्त दिन सक्नुहुन्छ। आमेन।
आमेन।
सबै कुरामा हामीलाई वृद्धि गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि परमप्रभुले भेट हुने पालमा, मोशाले भेट हुने पालमा गए अनि परमप्रभुसँग है प्रार्थना गर्थे, परमप्रभुसँग पुकारा गर्थे। भन्नुको मतलब हामी यहाँबाट के सिक्न सक्छौँ भनेदेखिलाई नि, लुतको घटनाबाट अनि यो घटनाबाट हामी के पाउँछौँ भनेदेखिलाई हाम्रो लागि चाहिँ सबैभन्दा बहुमूल्य कुरा चाहिँ उहाँको उपस्थिति हो। आमेन।
उपस्थिति, आमेन।
यदि उहाँको उपस्थिति छैन भने उहाँको उपस्थिति बेगर कमाएको धनहरू चाहिँ तुच्छ हुन्छ। उहाँको उपस्थिति बिना गरेको कामहरू चाहिँ व्यर्थ हुन्छ। उहाँको उपस्थिति बिना गरेको सबै कुरा चाहिँ हाम्रो लागि व्यर्थ हो। आमेन। यदि उहाँको उपस्थिति छ भने एक रोटीमा पनि हामी सन्तुष्टि हुन्छ। आमेन।
आमेन।
उहाँको प्रेजेन्स छ भने हाम्रो सानो दलमा पनि हामी खुसी हुन्छ। हामी धेरै ठुलो दल छैन, हामीसँग 40,000, 50,000, 40 जना, 30 जना पनि दल छैन, हामी यहाँ 5-6 जना छौँ। तर यहाँ परमप्रभुको उपस्थिति भएको कारणले गर्दा यो चाहिँ हाम्रो लागि बहुमूल्य छ। आमेन।
आमेन।
हालेलुया। हौ, त्यही उपस्थिति आज हामी कलस्सीको 27 पद अनुसार बोकेर हिँड्छौँ। आमेन।
आमेन।
आज मोशाले, आज लुतले चाहिँ बाहिरी रूपमा चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गर्थे, बाहिरी रूपमा चाहिँ उनीहरूले परमेश्वरको उपस्थितिलाई देख्थे। तर आज नयाँ करारमा आएर हामी अझ किन प्रेसियस छौँ भनेदेखिलाई चाहिँ आज त्यही उपस्थिति हामी बोकेर हिँड्छौँ। आमेन।
आमेन।
हालेलुया। हामी चाहिँ परमेश्वरको उपस्थिति बोक्ने मानिसहरू हौँ। आमेन। परमेश्वरको उपस्थिति सबै कुरा परिवर्तन ल्याउँछ। परमेश्वरको उपस्थिति सबै कुरालाई छुटकारा लिएर आउँछ। जहाँ परमेश्वरको उपस्थिति थियो, सामरियामा परमेश्वरको येशू हुनुहुन्थ्यो, सामरियाले उद्धार पायो। यहूदामा उहाँ हुनुहुन्थ्यो, यहूदाले उद्धार पायो। जब उहाँ मरियमको घरमा जानुभयो, मरियमको घरले उद्धार पायो। जब च्यानमा जानुभयो, च्यानले उद्धार पायो। जब मृतककोमा जानुभयो, मृतकले जीवन पायो। जब कोढीकोमा जानुभयो, कोढीले शुद्ध पायो। परमेश्वरको प्रभु येशू ख्रीष्टको उपस्थिति जहाँ जहाँ थियो नि, त्यहाँ चाहिँ अलौकिक घटनाहरू घटेको छ। आमेन। हालेलुया। त्यो भएको कारणले गर्दा आज त्यही उपस्थिति चाहिँ हामी भित्र छ। आमेन। हामी जहाँ जान्छौँ, त्यो चाहिँ परिवर्तन भएर जान्छ। मृतक भएको ठाउँमा, मरेको ठाउँमा चाहिँ जीवन फर्केर आउँछ। आमेन। कोढी भएको ठाउँमा शुद्ध भएर जान्छ। त्यही कारणले मत्ती 10को 8 पदमा प्रभुले यस्तो आज्ञा दिनुभयो, बिमारलाई निको पार, कोढीलाई शुद्ध पार, मरेकालाई बिउताऊ, तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नको लागि चाहिँ आज परमेश्वरले हामीलाई योग्यको ठान्नुभयो। आमेन। हालेलुया। त्यस कारणले गर्दा हामी साधारण होइनौँ, हामी पापी होइनौँ, हामी पापमा गिरेको व्यक्ति, हामी किरा, हामी धुलो होइनौँ, तर परमेश्वरको उपस्थिति बोकेर हिँड्ने मान्छेहरू। आमेन। हालेलुया। परमेश्वरको शक्तिलाई बोकेर हिँड्ने, परमेश्वरको चरित्रलाई बोकेर हिँड्ने, परमेश्वरको प्रेजेन्सलाई बोकेर हिँड्ने मानिसहरू आज हामी। आमेन। मैले अघि पनि भने, येशू सामरियामा थियो, सामरियाले उद्धार पाए। आमेन। येशू लाजरसको च्यानमा हुनुहुन्थ्यो, लाजरसले जीवन पाए। आमेन। येशू समुद्रमा हुनुहुन्थ्यो, समुद्रहरू चाहिँ रोकिएको छ। आमेन। येशू 5000को भिडमा हुनुहुन्थ्यो, 5000ले प्रशस्त गरिकन खाएको छ। आज त्यही येशू चाहिँ म भित्र हुनुहुन्छ। आमेन। हालेलुया। आज त्यही येशूलाई हामी बोकेर हिँड्छौँ। आमेन। आज त्यही प्रेजेन्स येशूलाई हामी बोकेर हिँड्छौँ। आमेन। त्यस कारण हामी जहाँ जान्छौँ, त्यहाँ चाहिँ फरक आउँछ। आमेन। हामी जे छुन्छौँ, त्यो चाहिँ फरक हुने जान्छ। आमेन। हामी जे बोल्छौँ, त्यो चाहिँ फरक छ। आमेन। हालेलुया। एउटै कारणले, परमेश्वरको उपस्थिति भएको कारणले। आमेन। परमेश्वरको वरदान भएको कारणले गर्दा। आमेन। परमेश्वरको चरित्र भएको कारणले गर्दा हामी फरक छौँ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।